प्रदीप योङहाङ, धरान 15। कथाको शीर्षक छ बाबुको चिठी। रामबहादुर र उनको श्रीमती निकै खुसी थिए, किनकि उनीहरूको छोरा पहिलोपल्ट स्कुल जान लागेको थियो। रामबहादुरकी श्रीमती एउटा कपी, वर्णमाला किताब अनि पेन्सिल, इरेजर र सार्पनर एउटा सानो झोलामा हालिदिन्छन्। प्रेम यहाँ आऊ भनेर प्रेमलाई आमाले बोलाउनु भयो र तयार पारेको झोला बोकाइदिनु भयो। चञ्चल र जिज्ञासु स्वभावको प्रेम पनि निकै उत्साहित थियो। रामबहादुरले साइकलमा चढाउँदै छोरालाई विद्यालयसम्म पुर्यायो र छुट्टिने बेलामा रामबहादुरले छोरालाई सरलाई यो चिठी दिनु है भन्दै चिठी थमाइदिए। सर कक्षामा आउनुभयो। प्रेमले बाबाले दिनुभएको चिठी सरलाई दियो। प्रेमले दिएको चिठी सर पढ्न थाल्नुहुन्छ। मिति 2075-3-14। श्रीमान प्रधानाध्यापकज्यू, श्री सरस्वती मावि, सिजुवा 5 मोरङ। विषय छोराको सम्बन्धमा। सर, मेरो छोरा त गिलो माटो छ, अब सुन्दर आकार दिने हजुरहरू नै हो। त्यसैले म चाहन्छु कि मेरो छोरालाई असल चरित्रवान र नीतिवान बनाइदिनुहोस्। कबाट कलम मात्रै होइन, कलम जस्तै गरी सुन्दर भविष्यको सुन्दर अक्षर कोर्न सिकाउनुहोस्। खबाट खरायो लेख्न मात्र होइन, खरायो हुन सिकाउनुहोस्, ताकि थाहा पाओस् उसले सिंह जस्तो समस्या अगाडि खरायो जस्तो जिन्दगी जोगाउन कति गाह्रो हुन्छ भनी बुझाइदिनुहोस्। गबाट लेखिने गमलाले फुल फुलाउँदासम्म गर्नु परेको सङ्घर्ष, ताकि उसले सन्तान हुर्काउँदा बाबा आमाले गर्नु परेको सङ्घर्षलाई बुझोस्। घबाट घर पढाउँदा झुप्रो घर देखाइदिनु होला र बुझोस् र बुझाइदिनु होला बाध्यताको अर्थ। चबाट चरा उडिगएको मात्र होइन, फर्केर आएको पनि देखाउनुहोस्, ताकि उसले आकाशमा उड्ने सपना देखे पनि घर नबिर्सियोस्, धरातल नबिर्सियोस्। आफू सम्हालिनु मात्र सफलता होइन, सफलता भनेको त सम्हाल्नेहरूलाई पनि सम्हाल्न सक्नु हो भनी बुझाउनुहोस्, ताकि उसलाई सम्हाल्दा सम्हाल्दै आफै सम्हाली नबिर्सिएको बाआमालाई नबिर्सियोस्। मेरो छोरो कहिले नहारोस्, कि त जितोस् कि त सिकोस्। उसलाई सानो कविता, छोटो कथा मजाले पढ्न र बुझ्न सिकाउनुहोस्, किनकि म चाहन्छु उसले पढोस् र बुझोस् उसको निम्ति शहीद भएको उसको बाआमाको इच्छाहरूको कथा पढोस् अनि बुझोस् उसले मैले पसिनाको मसी हलोको कलममा भरेर खेतभरि लेखेका भोगाइका छोटा कविताहरू। धन्यवाद। पठाउने प्रेमको बाबा। चिठी पढेपछि सरले वर्षौँदेखि नगएको घर सम्झनुभयो, आफ्नो निम्ति शहीद भएका आमाको रहर सम्झनुभयो। समाप्त। धन्यवाद।